आएको छ।
सो आज चाहिँ खाना खान लागेको छौँ। First bite.
नुनै छैन नुन।
ल्याङ गरेर हुन्छ खालि। दिमाग खराब गर्छ।
भाइको लभ सुन्ने त कति धेरै है।
अचार ल्याऊ। के रे फेरि भन्दा त निमुजी हामीलाई। सो हेलो एभ्री वान एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि जहिले एउटै खाजा भयो, एउटै खाजा भयो, प्लिज खाजा चेन्ज गर्नु, खाना खाएको पनि ल्याउनु भनेर भन्नुभएको थियो तपाईँहरूले चाहिँ। सो आज चाहिँ खाना खान लागेको छौँ। यहाँ चाहिँ त्यस्तो केही पनि छैन, अन्डा छ फ्राई गरेको, मैले आधी चाहिँ लुनालाई दिएँ। अनि यहाँ आलु फ्राई छ अनि दाल यता छ, मलाई दाल खासै मन पर्दैन। पासाङ भएको पनि सेमै हो, अन्डा एउटा अनि आलु, त्यसपछि दाल। अनि यहाँ चाहिँ हाम्रो अचार अलिकति हिजो कि अस्ति भर्खर बट्टा परेको थियो, बट्टा सकिसक्यो। के गर्नु र गाइज, एक महिना पुग्थ्यो किन भनेर सोचेको त 2 दिन नै पुगेन हौ। यस्तै हुन्छ यो अचार त, मासुको अचारहरू त। अन्त यहाँ फेरि पाहुनाहरू पनि थियो नि त, उसको दाइ विदेश जानुभएको थियो, उहाँ पनि हुनुहुन्थ्यो। अनि नामसुङ दाईहरू पनि थियो, अहिले पनि छ नामसुङ दाईहरू चाहिँ। सो अनि तर मैले चाहिँ राम्रोसँग चाहिँ खानै पाएको छैन, यो अचार सकिसकेँ। ग्रेभी ग्रेभी मनपर्छ मलाई चाहिँ अलि धेरै। अब अलिकति छ, उसको दिदीहरू नि आउँछ अरे, अनि बेलुका आउनुहुन्छ अरे। उसको दाइ चाहिँ विदेश गइसक्यो गाइज। भ्लग चाहिँ बनाउनु पाएन, किन भन्दाखेरि जे कुरा नि हतारै हतारमा भएको थियो हाम्रो चाहिँ। अनि हिजो पनि पुऱ्याउनु जाँदा पनि एकदमै हतार भएको थियो। सो त्यही भएर भन्नु पाएन, बनाउनु पनि पाएन। पोस्ट नगरेको पनि 3-4 दिन भइसक्यो। तपाईँहरूले पनि डिमान्ड गर्नुभएको थियो खाना खाएको ल्याउनु भनेर। कत्रो लामो मेसेज गर्नुभएको थियो कि एकजनाले त, बट मैले नाम चाहिँ पढिनँ। खालि म कमेन्ट चाहिँ पढ्छु, नाम चाहिँ पढ्दिनँ हो। कि त त्यो नेगेटिभ कमेन्ट गरे पनि नामै पढ्दिनँ हौ म। के भयो, कमेन्ट मात्रै पढेर बस्छु। अबदेखि चाहिँ नाम पनि पढ्ने गर्नु पऱ्यो। सो त्यही पनि लामो मेसेज गऱ्यो भनेपछि त थाहा भइसक्यो होला को भनेर। I think अब उहाँहरूले भ्लग हेर्नुभयो भने त मै भनेर त थाहा भइसक्यो होला। First bite. Love story चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँला गाइज। तपाईँहरूले लभ स्टोरी सुनौँ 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 भनेर कमेन्ट गर्नुभएको थियो नि त कतिजनाले। त्यो चाहिँ अहिले हल्का पोसिबल छैन, हल्का बिजी बिजी भइरह। किन हाँसिर?
म के हाँस्न पाउनु?
हाँस नि त, हाँस।
अनि किन हाँसे अरे?
अनि मलाई देखेर हाँस जस्तो लाग्यो नि त।
त मेरो अगाडि बसेर के म नाच्नु?
कसको अगाडि बस्नु जानु त अब म?
अनि तँलाई मैले कसो अगाडि बस्नु भनेको त?
अनि त्यस्तै कुरा गर्छ त अनि।
कस्तो त्यस्तो भन्नाले?
मेरै अगाडि बस्यो भने त अनि कसो अगाडि बस्नु जान्छ भने?
अनि म सबैको अगाडि हाँस्ने अरे, उनीहरूले देखेर म हाँसेको त अनि?
मलाई चाहिँ त्यस्तो लाग्यो भने नि त। खाना रेडी गर्दैछ कि नखा हो थाहा पनि छैन गाइज मलाई। त्यही त हो नि, खाना सेलाइसक्यो। आलुमा नुन पनि राखेन, भाइलाई अझ नुन बिरानो बनाएछ।
त्यही हुन्छ क्या मलाई, त्यही भएर मलाई।
के भयो?
के होइन।
फेरि म नुन लागेन हौ मलाई त, दालमा लागेको थियो।
लाएर मजाले किन नुन सकाइदियो?
होइन, मलाई चाहिँ थाहा छ र भनेको, जाउ सोध्न उतापट्टि।
त्यो भएर नुन हाल्नु बिर्सेँ भन्दा
आलुमा चाहिँ बिर्सेकै हो त्यहाँ। दालमा पनि छैन।
नुनै छैन, नुनै हालेको छैन क्या उसमा त। अब त्यो बेला सबै कुरा बिर्सिन्छ अब। नसुने पनि थियो, अब बिर्सिँदै जान्छ होला।
नुन ल्याउने हो। म त अघि बिहानै खाएर।
दाल कहिले अझ अघि पकायो?
होइन, हिजो बेलुकाको खाएकै थिएन नि त, हिजो बेलुका बनाएर पनि खाएन।
ओए, ओए, ओए प्रशान्त भाइ, ओए प्रशान्त भाइ, ओए प्रशान्त भाइ, यहाँ आऊ त। यो भाइले म चखाउँछ क्या। यो चाहिँ आलु खाएर त।
थाहा हो, नुन लागेन अरे भनिसक्यो त, छोडिदिनु न त।
एकछिन खाऊ न, के खाऊ?
छोडिदिनु त, भइसक्यो।
ओए, यहाँ चाहिँ।
लागेन अरे कि छोडिदिनु। ए, लागेन।
यहाँ आऊ न।
छोडिदिनु।
यहाँ आऊ न, यहाँ। तिमीले अलिकति नुन हालेर अलिकति लाग्छ होला, ल चाखेर हेर ल। नुन हालेको नि त बन।
कसम हाले हो।
नुन कतिको छ?
छैन, जस्तो हालेको कसम।
ल, 100%मा कति छ भन ल।
हेर, मैले योसँग ल्याङ ल्याङ भएर चुपचाप लाएर नुन नलागेको भात खाएँ।
5%।
5% छ यसमा?
हालेको नुन।
केही टेस्टै छैन आजको आलु।
यसमा 5% छ अरे क्या? चाख त। ओइ भाइ, कति पर्सेन्ट छ अरे? 5%। 100मा 5% भनेपछि त कति नुन हाल्यो भने? होइन भाइले, होइन क्या, यो भाइले खाना पकाउँदाखेरि अलिकति हल्का नुन बढी नै लाग्थ्यो होइन?
अरू बेला जे होस् मिठो हुन्छ नि, अलिकति उतै।
त्यही भएर नुन तिमीले बिर्स्या हो, साँच्चै मलाई लाग्यो।
दालमा पनि छैन कि भाइ, हिजो बेलुका बनाएको दालमा पनि छैन।
तिमीले चाख कि होइन?
दालमा नि पुगेन, हालेको झन् दालमा।
तिमीले यस्तो गर्यो भाइ, त्यो नुन खोर्सानी तिमी नुन नहालेको। नुन खोर्सानी।
हालेको मैले अलरेडी हाल्छु।
तिमीले नुन खोर्सानी पिने कि नपिने?
पिनेको।
ए, यो भाइले किन बिर्सेको थाहा छ? आज फ्री फायरको वर्ल्ड कप चल्दैछ, ए, उयो चल्दैछ नि त, त्यही भएर नुन हाल्नु बिर्सेको। तिमीले यत्तिकै अफ गरे होला पक्कै।
त्यस्तो लाग्यो मलाई पनि। नुन नै छैन भाइ, 5% पनि छैन के, छम छम छ। ला, दुध दालमा फेरि लम्मै हालिदिएँ मैले।
हो कि होइन भाइ, भन त?
खै, हालेको या त कसम भनेको। बेसार हाल्यो भने त बिर्सिन्न नत्र। बेसार हाल्यो भने बिर्सिन्न त नत्र, हालेको चाहिँ हाल्नु।
बेसार त अगाडि हाल्छ नि त नि।
त्यो ढोका थुनिदियो।
मैले बेसार, मसला अनि नुनसँगै हाल्छ।
अबे हो र? तर हामीले चाख्दा चाहिँ फेरि होइन, नुन नहालेको जस्तो फिल छ क्या।
नुन नै छैन, छम छम बिरामीले खाने भन्दा नि पत्तुर छ। त्यही पनि मैले चुपचाप लगाएर खाएँ। ल्याङ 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 गरेर हुन्छ खालि। दिमाग खराब गर्छ। बनाउनु मन लाग्यो बना, नबनाउनु मन नबना, एक्लै बनाउँछु हौ बरु।
तर फेरि मैले के भन्नु तँलाई चाहिँ?
भ्लग बनाउने बेला अनि कति चाहिँ जतिखेर पनि ल्याङ ल्याङ गर्छौ त तिमी त अनि। भिडियो बनाउने भनेपछि खोइ कहाँबाट उम्रेर आउँछ कि चम्किन्छ कि शैतान हाजिर भइहाल्छ। होइन, बरु मन नै छैन भने नबनाउनु के हो, त्यो जबरजस्ती हुँदैन त्यस्तो।
नुन हाल्दै।
नुन अझ लागेन, नुन त लिएर गइस, यसमा मैले टन्नै हालेँ। चाख त।
यहाँ।
हालिदिउँ सबै, सबै हालिदिउँ कि?
अब के गर्नु अब, यस्तो छ गाइस, खालि नुन बिर्सिन्छ। तर त्यो भएर आज फर्स्ट टाइम नुन नहालेको जस्तो। हिजो जस्तो त हल्का बढी बढी नै हाल्थ्यो।
त्यही त, म फेरि दाल खाँदैन गाइस त्यस्तो होइन, अनि ग्रेभी अनि यसोसँग खान्छु क्या। अरू बेला त नुन लाग्थ्यो, छैन योपालि त नुन। लुनालाई खाना दिएको, आनन्दले सुतिरहेको खाटमा, के भन्नु अब। यस्ता यस्ता मान्छेहरू के अरे उपलब्ध भएपछि के कुरा गर्नु। खानै खाएन हौ राम्रोसँग। अस्ति मासु दिएको थियो एक दुई दिन, त्यो मासु चाहियो भने होला है।
खान्थ्यो अरू बेला त अलिअलि भयो नि।
अहिले धेरै मासु दिनु न।
महिनामा एकचोटि दुईचोटि चाहिँ दिउँ भनेको, त्यही पनि यस्तो बानी बिगार्छ एक दुईचोटि दिँदा त 2 दिन 3 दिन भात खाइदिँदैन भने।
तर है भाइको लभ लभ सुन्ने त कति धेरै है इन्ट्रेस्टिङ छ होला नि त यो भाइको नि। म आउनु नै सुनाएन फेरि खासै, नेपाली यसरी नै सुनाएको हामीलाई पनि।
बिच बिच काटी काटी सुना खाएको यस्तो यस्तो भन्ने। यो भाइ माया चाहिँ नगरे, माया चाहिँ टर्रो गरे हो, एकदम लोयल भएर गरे हो।
लोयल त भएको हो, बट यो भाइले अब जो केटा मान्छेले, मैले केटा मान्छेको मन बुझ्दाखेरि चाहिँ म आफूले थाहा भएको कुरा चाहिँ होइन, म माया गर्छु उसलाई नि, बट म पनि अरूसँगै बोल्छु भन्ने तरिकाको हुँदो रहेछ है केटा मान्छेहरू चाहिँ।
तिमी पनि बोल्छौ होला है? सोधे केटा मान्छेहरू त्यस्तो हुन्छ रहेछ।
मलाई थाहा भएर त मलाई त्यो भन्ने नि त।
त्यही त, त्यो अहिले चाहिँ बोल्नु मन लाग्छ, मन लाग्दैन भने नि।
त्यस्तो हुँदो रहेछ क्या केटा मान्छेहरू चाहिँ। जो मसँग माया गर्ने मान्छे छ अरे, म त्यो केटीसँग बोल्दाखेरि मेरो के नै जान्छ र भन्ने हुन्छ क्या। तर केटीहरूलाई त्यो कुरो पच्दैन, नपचेपछि यस्तै हालत हुन्छ। तर भाइ त भनेको अरे मेरो बेस्ट भनेर, तर के पो के भयो।
अब आफ्नो बोयफ्रेन्ड आफूसँग भन्दा अरू केटीसँग बढी बोलेपछि कहाँ पच्छ त अनि।
त्यही त स्कुलमा ठिक छ होइन, तब आफ्नो गर्लफ्रेन्ड बनाइसकेपछि बेस्ट फ्रेन्ड भनेर क्लोज हुने नै होइन क्या त्यसपछि त।
बेस्ट फ्रेन्डले अहिले हक दियो, बोले आएन 3 दिन हुन्छ आज।
अनि जस भाइले त अनि आफ्नो पछि भविष्य नि भनेको उसको गर्लफ्रेन्डसँग हो नि त पछि बिहे गरेर त।
अचार ल्याऊ।
पर्दैन।
तर हामीले धेरै पछि खाना खाएको भ्लग हाल्ला है, धेरै भयो नि। कति कति। अब नेक्स्ट टाइम चाहिँ यसको पछि चाहिँ लभ स्टोरी आउँछ गाइस।
भाइको लभ स्टोरी आउँछ त्यो भाइ फेरि बिर्सिने खालको मान्छे क्या,
सम्झाउनुपर्छ।
2-3 दिन भन्नु पऱ्यो अगाडि भाइ के के छ लभ स्टोरी सबै सम्झेर सम्झेर है आउँदैछ पालो भन्नु पऱ्यो नि त।
लुनालाई हेरेको मतलब छैन उसलाई, अन्दाज सुधिया। पुग्यो।
त्यो भाइ खाना खाने
बसाउनु पर्छ।
होइन, तपाईँहरूले पहिला आलु हालेको भए नि हल्का भित्रभित्र जान्दैन होइन,
के?
मतलब नुन क्या त नुन ल्यायो होइन कि एउटै थप्पै होइन।
पेट फुट्न लाग्यो, जबरजस्ती सकेको नि हो।
अहिले होइन यो भाइको बानी बिग्रेन।
के?
पहिला पहिला यो भाइ जति बजी सुत्यो त्यति बजी सुत्यो भने बिहान 6 बजी उठ्थ्यो, अहिले 9 बजी सुत्ने।
11 बजी सुत्छ।
अहिले
बिहान 11 बजी उठेर।
आज दिन मैले उठाएको ढोर
हो र? गाली नगर है भ्लग हेरेर, बानी सुधार,
त्यो भएर फुल भ्लग हेर्छ नि त।
बानी सुधार है, बानी सुधार।
हुन त भाइ होइन 6 बजी मतलब 4-3 बजी
उठ्छ अरे बिहान नि 8 बजी बिउजे अरे, फेरि सुतेको अरे। किनभने फेरि
अब अल्छी रोक्छ अरे त्यो भाइलाई।
हामी पनि ढिलै उठ्छ नि त। अनि खाना पनि यो 12 है, कहिले पनि कति बज्यो होइन नि, 1 बज्यो।
होइन त्यो बिहान उठे पनि होइन तर गेम खेल्दै बस्छ।
गाइज हाम्रो फर्स्टतिरको चाहिँ इग्नोर गरिदिनु होला, हेर म हल्का ठाङठाङ ठुङ्नु भएको थियो, त्यही भएर म नबोलिकन चुपचाप लाग्नु
तर कस्तो आलु आलु मात्र खाँदा नुनै नलागेको अझ पनि।
अझ पनि लागेन कि फर्स्टमा मैले कसरी खाएँ होला त्यो खाना।
खै मजाले खाएको त।
अनि अब रियाक्सन दिने कुरा आएन। अब यहाँ आफूसँग हुन्छ नि राम्रो, अब राम्रोसँग बोलेर अब भिडियो सुरु गरे भए पो बेबी यस्तो भएर रहेछ भन्नु छैन त है। अब के गर्नु, चुपचाप लाग्ने खाने।
म नभए म नभए पनि हाम्रो छ सब्सक्राइबरहरू त्यहाँनिर हेरिरहेको हुन्छ।
मलाई के भइरहेको थियो कि त्यतिखेर मलाई यस्तो मनमा नै यस्तो रिस उठिरहेको थियो तेरो पारा देखेर म खाइरहेको छु।
खै त रिस त मैले देखेन त, खै कहाँनिर छ? लुगेको छ यतातिर के आ गर्दा के खाइसक्यो? ए रिसैलाई खाइसक्यो रहेछ।
हेर्नु न फर्स्ट गयो, हेर्नु फर्स्टमा।
यसले रिसलाई खाइसक्यो, त्यही भएर हाँसिरहेको छ अहिले।
त जस्तो होइन कि पुक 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 फुलेर बस्ने।
अनि अरू बेला त यसले के मेरो कुरो क्या, म होइन ल सुरु गरौँ भन्नु मात्र खान्छ नि त होइन।
चुप लाग, चुप लाग, त चुप लाग।
अनि आज त गम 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 खान्छ, सुरु पनि गरौँ भन्दैन, फर्स्ट बाइट पनि छैन।
फर्स्ट बाइट त भने अब भ्युअर्सलाई चाहिँ तँलाई होइन।
अनि ल खाउँ भने नि भन्दैन यसले आज त।
अनि एकचोटि यसको अनुहार हेरेको थिएँ मैले।
त्यही भएर मलाई रिस उठ्यो, त्यही भएर मलाई रिस उठ्यो क्या।
सुरु गर्दा? ए मलाई पनि त्यही भएर रिस उठ्यो, त्यही भएर
त्यही भएर मैले यसरी बसिरहेको कि यसले खाउँ कहिले भन्छ अनि बसिरहेको थियो।
लाटो माफी खानु पऱ्यो नि, त्यही भएर नरिसाएकै खाने बेला तेरो भाग नै सकाइदिएन त मैले।
तर नखाऊ भने चाहिँ मैले अगाडि बुझिसकेको थिएँ होला।
सुन्नु, यस्तो गर्छ कि यसले नि अब टक्क लाएर म उतापट्टि त्यत्रो त्यो ह्यान्डल गरेर आएको छु नि त, नामसाङ दाइहरू छ, उनीहरूलाई अन्डा बनाएर खाना दिएर खाना हालिदिएर आएर त्यो सब मिलाएर आएको छु। यतापट्टि पो पुक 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 भएर बस्छ कि अब यो सामान मिलेन र यो भएन रे। अब उसले पनि ह्यान्डल गर्न सक्छ नि त, हो कि नै भन्नु?
म पनि त्यहाँ बल्खु पुगेर घर आएर बाइक थन्काएर बाइकले उता पुगाएर लिएर आएको छु त यार। मैले कति ह्यान्डल गरेँ त्यहाँनिर, ह्यान्डल घुमाएको घुमाएछ बाइकको त्यहाँनिर।
साला अहिले हेरे
अघि धन्दै ठोकिएको त्यहाँनिर।
कहाँनिर यत्तिकै भने अहिले त्यत्रो गरेर उतापट्टि पहिला नामसाङ दाइहरूलाई खाना दिएँ, अनि त्यसपछि त पछि अनि हामीलाई यहाँ हालेँ, लुनालाई पनि खाना दिएँ, खाएको छैन, अलिकति खाएछ, आधी खाएछ। त्यसपछि मैले यहाँ खाना ल्याएर राखेको, यहाँ पो पुरै रिसुवाएर मान्छेलाई उतापट्टि कस्तो उयो भएर होइन, बल्ल बल्ल अलिकति शान्त हुनुभयो। अब यहाँ उसले ह्यान्डल गर्छ भने आएको त उल्टै रिसाएर पो छ, यस्तो रिस उठ्यो मेरो पाल त। अझ मैले यहाँको सामानहरू त्यहाँ उतापट्टि टेबलमा लगाएर राखेको थिएँ, मैले अस्ति मेकअपको सामान राख्ने टेबल हो मेरो भन्दा नि, त्यहाँ मेकअप सामान राखेको छैन मैले, अझ पनि त्यहाँ लगेर राखेको। अनि जे भने अलिअलि सामानहरू यताउता सार्नु अनि यस्तो मिलाउनु नि त होइन, चुपचाप लागेर बनाउने भनेपछि त। साला अहिले धेरै नाटक नगरे अहिले मलाई योभन्दा बढी रिस उठ्यो।
यो भने शान्ति लिएको के?
शान्ति लिएको कि के लिएको?
अनि तिमी अब मकै भुटेर त भुटुक भुटुक भुटिरहेको छ त अनि।
यत्रो मकै भुटे त बिहोरा हेर्नु पहिला आफ्नो।
यसको होइन, यसको छुट्टै तरिका छ कि।
त्यो त्यति त ह्यान्डल गर्न सक्छ कि सक्छ यार, छ्या।
सक्छ कि सक्छ, तँलाई मैले कति ह्यान्डल गर्यो, जब मैले ह्यान्ड मिलाउन सक्दैन त नि, तँलाई त अझ के के गर्नु परेन। ह्यान्डल त हामीले चुट्कीमा गर्छ क्या, तिमीहरू अलिकति नबुझ्ने।
यत्रोको नबुझ्ने जाँठा, योभन्दा बढी बुझ्नु थाल्यो भने त बाबु पागल हुन्छ, पागल म त।
म
जामा लाउने।
पागल हुन्छ।
तैँले नि खोजिरह मलाई।
सो गाइज, हाम्रो चाहिँ यस्तै छ होइन, खाने बेलामा ठाङठुङ ठाङठुङ परिहाल्छ बेला बेलामा।
योभन्दा अगाडि चाहिँ परेको थिएन है गाइज। घुम्ने बेला
कहिले काहीँ भने के जहिले चाहिँ परेर बस्छ र ठाङठुङ पनि।
जहिले पऱ्यो भने त बाबु तेरो र मेरो त सम्बन्ध विच्छेद हुन्छ।
ए विच्छेद होइन, छट्टै छुटिन्छ।
अनि अनि त्यो गेममा त्यो उदय गरेर आउँछ नि, डोरी बाँधेर आउँछ नि, अनि एउटा मरी डोरी छुटिन्छ नि, त्यस्तै हुन्छ।
डोरी छुटे जसरी। अनि थाहा छ त नि। के म चाहिँ के तर ममा के एकजना मर्ने हो र?
मर्ने होइन, जे भयो नि।
के जे भयो नि?
जे भयो जे भयो नि के थाहा तैँले देखाएर भविष्य।
जे भयो नि मर्ने हो र? मैले सबै भविष्य पढिरहेको।
अँ, यत्रो पढेस्।
भविष्यवाणी हो।
अँ, हो।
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 त्यही हो, अम्बा।
के रे फेरि भन्दा तैँले निमुजी मलाई?
त्यही हो प्रणदास भने के कस्तो ल्याङ गर्छ।
न यो लिएर जा।
आफ्नो थाल पनि उठाउन सक्दैन भन।
माचो नै।
भन भने यसले आफ्नो थाल पनि धुन सक्दैन।
चुप लाएर माचै।
के?
त मासलाले हेरे, रिस नउठाएर मलाई अहिले यहाँ। बिहोरा हेरे यस्तो छ अनि के भन्नु। सो त्यही हो गाइज, म चाहिँ जुठार्दैछ, त्यो चाहिँ हात धुन गइसक्यो थाल साल लिएर। Thank you for watching सबैजना, लाइक एन्ड सेयर अनि सब्सक्राइब हानिदिनु होला। अनि त्यसपछि अब डिमान्ड गर्नु होला। अब हुन्छ नि, अब मैले फेरि एउटै खाएर हुन्छु नि त, किमा नुडल्स मात्रै खाएर हुन्छु। सो त्यही भएर चाहिँ हल्का हुन्छ नि, अब भन्नु तपाईँहरूको अनुसारले खान्छौँ नि हामी, होइन? अब तपाईँहरूले खाना भन्नुभएको थियो, अब अहिले हामीले खाना खायौँ। अब लभ स्टोरी भन्नुभएको छ, अब नेक्स्ट भ्लगमा लभ स्टोरी हुन्छ। So thank you for watching, love you all. माया गर्दै जानु, त्यसको बेहोरालाई इग्नोर हानिदिनु। Bye bye.